पढ्यौँ। यहाँनिर माथि टाइटल अथवा शीर्षक लेखेको छ, पुरानो नियमबाट अथवा पुरानो करारबाट चेतावनी भनिकन। यो चेतावनी चाहे पुरानो करारबाट होस् चाहे नयाँ करारबाट होस्, हाम्रो लागि अति सान्दर्भिक छ अनि यो उत्तिकै महत्त्वपूर्ण पनि छ। बाइबलको इतिहासको विभिन्न कालखण्डहरूमा अथवा इजरायलीहरूको जीवनमा घटेका घटनाहरू विभिन्न कालखण्डहरूमा जब इजरायलीहरू पापमा पतित भए, उनीहरूले दुष्ट काम गरे, त्यो दुष्ट कामको कन्सिक्वेन्स अथवा त्यसको परिणाम उनीहरूले कस्तो प्रकारले भोगे, कुन प्रकारको पाप गर्दा कस्तो दण्ड उनीहरूमाथि आइपर्यो भनिकन त्यो पुरानो नियममा घटेको घटनाक्रमलाई प्रभुको दास पावलले त्यसलाई उद्धृत गरेर नयाँ करारमा आएर कोरिन्थीको मण्डलीलाई चेतावनी स्वरूप आज यो कुरा प्रभुको दास पावलले बताएका छन्। अनि यो कुरा अहिलेको वर्तमान समयमा तपाईँ हाम्रो लागि पनि हो। यो कोरिन्थीको मण्डलीलाई मात्र नभइकन तपाईँ हाम्रो लागि पनि हो कि पुरानो जमानामा कि परमेश्वरका जनहरूले विभिन्न अवस्थामा जसरी उनीहरू पापमा गिरे, उनीहरू पापमा पतित भए, उनीहरूले दुष्ट काम गरे, त्यसको परिणाम उनीहरूले कस्तो परिणाम भोग्नु पर्यो भन्ने कुरा चाहिँ तपाईँ हामीलाई सम्झना गराउनको लागि र त्यसबाट पाठ सिकेर त्यसबाट चेतावनी लिएर हामी चाहिँ सजग हुनुपर्छ है। हामीले चाहिँ त्यस्तो दुष्ट काम गर्नु हुँदो रहेनछ। इतिहासमा परमेश्वरका जनहरूले त्यस्ता दुष्ट कामहरू गर्दाखेरि यस्तो परिणाम, एउटा भयानक परिणाम भोग्नु पर्यो, भयानक दुर्दशामा जानु पर्यो भने हामी चाहिँ सजग हुनुपर्छ। हामीले चाहिँ यस्तो पाप गर्नु हुँदो रहेनछ भनिकन सजग गराउनको लागि त्यो उद्देश्यले, त्यो अभिप्रायले प्रभुको दास पावलले जसै कोरिन्थीको मण्डलीलाई त्यो पुरानो नियमको घटनाक्रमलाई उद्धृत गरेर पत्रमा उल्लेख गरे, आज यो कुरा प्रिय हो तपाईँ हाम्रो लागि पनि हो। बाइबलमा र कति विश्वासीहरूको सोच यस्तो हुन्छ, किन बाइबलमा चाहिँ त्यो नराम्रो कुराहरू पनि किन उल्लेख गरेको होला, राम्रो राम्रो कुरा मात्रै उल्लेख गर्नु नि, त्यो पाप गरेको कुरा रे, कता व्यभिचार गरेको कुरा, दुष्ट काम गरेको कुराहरू किन उल्लेख गरेको होला भनिकन कति विश्वासीहरूको मनमा यो विचार आउँछ। अनि कति अन्य जातिहरूले पनि यही कुरालाई उनीहरूले उद्धृत गर्छ, ए बाइबलमा त यस्तो गरेको छ उस्तो गरेको छ भनेर अन्य जातिहरूले तर्क वितर्क गरेको पनि हामी पाउँछौँ। तर वास्तविक कुरा चाहिँ के हो भने यो पवित्र शास्त्र बाइबल जो हाम्रो हातमा छ, जुन बाइबल हामीले पढिरहेका छौँ, जसबाट हामीले वचन वर्णन गरिरहेका छौँ, यो पवित्र शास्त्र बाइबल चाहिँ इतिहासको दस्तावेज हो, त्यो वर्तमानको दस्तावेज हो अनि भविष्यको दस्तावेज हो। यो पवित्र शास्त्र बाइबल यस्तो किताब हो जो इतिहास, वर्तमान र भविष्यको एउटा प्रतिवेदन हो। र यसमा जुन घटना घटेको छ त्यो घटनालाई चाहिँ कति पनि बढाइ चढाइ नगरिकन जस्ताको तस्तै यहाँनिर उतारिएको छ कि किन भन्दा भावी पुस्ताले यसबाट शिक्षा लिउन्। त्यो इतिहासको विभिन्न कालखण्डहरूमा यसरी जब मानिसहरूले दुष्ट काम गर्दा त्यसको परिणाम के भोग्नु पर्यो, त्यसको असर के भयो भन्ने कुरालाई आत्मसात गर्दै कि भावी पुस्ता चाहिँ सजग होउन्, उनीहरूले त्यो दुष्ट कामलाई चाहिँ आफ्नो जीवनमा श्रेय नदिउन्, त्यसलाई चाहिँ प्राथमिकता नदिउन्, त्यो दुष्ट कामदेखि अलग हुन् भन्ने अभिप्रायले नै यी सबै घटनाहरू जो बाइबलमा घटेका घटनाहरूलाई चाहिँ जस्ताको तस्तै यहाँनिर चाहिँ के गरेको छ, उल्लेख गरेको छ, ताकि यो कुराहरूद्वारा हामी सजग हौँ, हामी सचेत हौँ र त्यो प्रकारको पापमय अवस्थामा हामी नजाउँ भन्नको खातिर चाहिँ यी घटनाक्रमहरू चाहिँ जस्ताको तस्तै बाइबलमा चाहिँ उल्लेख गरिएको हो, जुन कुरा हामीले मान्नै पर्छ, जुन कुरा हामीले स्वीकार गर्नै पर्छ प्रिय हो। त्यसकारण यहाँनिर यो पुरानो करार चाहिँ नयाँ करारको छाया हो। नयाँ करारमा आएर जुन कुराहरू हुनुपर्थ्यो, जुन कुराले सार्थकता पाउनु पर्थ्यो, त्यो कुराहरू चाहिँ पुरानो करारमा एउटा छायाको रूपमा त्यहाँनिर परमेश्वरले विभिन्न घटनाक्रमद्वारा, विभिन्न माध्यमद्वारा परमेश्वरले त्यहाँनिर आफ्नो जनहरूको जीवनद्वारा र विभिन्न घटनाद्वारा त्यो कुरा चाहिँ उहाँले त्यो घटनाद्वारा चाहिँ उहाँले पहिले नै त्यसलाई प्रस्तुत गर्नुभएको कुरा हामी बाइबलमा पाउँछौँ। जसरी इजरायलीहरू अगाडि बढ्दै जाँदा उनीहरूले त्यो उजाड स्थानमा उनीहरूले मन्ना खाए, किनभने इजरायलीहरूको कनान देशको यात्रामा अगाडि बढिरहँदा त्यहाँनिर अब खेती गर्ने त्यहाँ समय नै हुँदैन थियो। उनीहरू यात्रामा अगाडि बढिरहँदा उनीहरू यताउति घुमिहिँड्नु पर्थ्यो। उनीहरूले चाहिँ त्यहाँ खेती गरेर बस्ने समय थिएन। ती लाखौँ लाख इजरायलीहरू उनीहरूलाई चाहिँ परमेश्वरले स्वर्गबाट मन्ना झारिदिनु भयो। त्यो एउटा स्वर्गीय मन्ना, त्यो स्वर्गीय भोजन उनीहरूले खाए। अनि उनीहरूले एउटै आत्मिकी चट्टानबाट, त्यो चट्टान चाहिँ क्रिस्ट हुनुहुन्थ्यो भनेर उल्लेख गरेको छ, उनीहरूले चाहिँ त्यो चट्टानबाट चाहिँ उनीहरूले पानी पिए भन्छ। अब उनीहरूले एउटै आत्मिकी मन्ना खाए, आत्मिकी खानेकुरा खाए र एउटै चट्टानबाट उनीहरूले पिए। यो चाहिँ एउटा नयाँ करारको एउटा छाया थियो। नयाँ करारमा आएर प्रभु येशू मसीह बलिदान हुनुहुनेछ। प्रभु येशू मसीह जो हाम्रो उद्धारको चट्टान हुनुहुन्छ, जो हाम्रो निम्ति तोडिनु भयो, उहाँको तोडिएको शरीरको प्रतिबिम्बको रूपमा जो रोटी यहाँनिर राखिएको छ, अनि उहाँले बहाउनु भएको रगतको प्रतिबिम्बको रूपमा यो रगतको प्रतिबिम्बको रूपमा यहाँनिर दाखरस राखिएको छ। यो चाहिँ यो नयाँ करारको त्यो एउटा छाया थियो। अहिले नयाँ करारमा आएर प्रभु येशू मसीहको बलिदानपछि त्यो कुराले चाहिँ यहाँनिर सार्थकता पायो। जसरी उनीहरू लाखौँ लाख इजरायलीहरूले एउटै आत्मिकी खानेकुरा खाए र उनीहरूले एउटै चट्टानबाट पिए, आज हामी त्यो कुराले चाहिँ आज नयाँ करारमा एउटा सार्थकता पाएको छ। यो मेज चाहिँ हाम्रो बिचमा राखिएको छ। हामी यहाँ धेरै भए तापनि हामी एउटै रोटीबाट भाग लिन्छौँ भने अनि एउटै कचौराबाट हामी भाग लिन्छौँ। आज त्यो पुरानो करारमा त्यो एउटा छाया थियो, नयाँ करारको छाया थियो। अहिले नयाँ करारमा आएर त्यो कुराले सार्थकता पाएको छ। त्यसकारण हामी धेरै भए तापनि हामी एउटै रोटीबाट भाग लिन्छौँ अनि हामी एउटै कचौराबाट हामी पिउँछौँ। प्रिय हो, आज यो कुरा चाहिँ है अक्षरस त्यो छाया चाहिँ पुरानो करारको छाया चाहिँ नयाँ करारमा आएर के भएको छ, त्यो चाहिँ एकदमै सार्थक भएको छ। यसले चाहिँ सार्थकता पाएको छ। अब हामी यहाँ के देख्छौँ भने ती इजरायलीहरू जसले एउटै आत्मिक खानेकुराहरू खाए, एउटै चट्टानबाट उनीहरूले पिए, तर पनि धेरैजनासँग चाहिँ परमेश्वर खुसी हुनु भएन रे। त्यसको कारण के होला? धेरैजनासँग चाहिँ परमेश्वर खुसी हुनु भएन। किन भन्दा मोसाले 12 जना मानिसहरूलाई चाहिँ कनान देशको भेद दिन पठाए मोसाले, र 40 दिनपछि कनान देशको भेद लिएर ती 12 जना चाहिँ फेरि फर्केर आए। दुईजना व्यक्तिहरू कालेब र यहोशूले यस्तो प्रकारले उत्साहजनक सन्देश सम्प्रेषण गरे, त्यो देश चाहिँ साँच्चै नै उत्तम छ, दुध र मह बग्ने देश रहेछ, त्यो देश चाहिँ एकदमै असल देश छ, त्यो देश चाहिँ परमप्रभुले हामीलाई दिनुभएको हो, हामी त्यो देशमा गएर हामी त्यसलाई कब्जा गरौँ, त्यसलाई अधिकार गरौँ, हामी गर्न सक्छौँ भनिकन उत्साहजनक सन्देश सम्प्रेषण गरे दुईजना व्यक्तिहरू कालेब र यहोशू थिए भने 10 जना व्यक्तिहरूले यस्तो खराब, यस्तो निराशाजनक खबर ल्याए, होइन हामी त त्यो देशलाई आक्रमण गर्न सक्दैनौँ, त्यहाँ बस्ने मानिसहरू त दैत्य जस्ता छन्, तिनीहरूको अगाडि त हामी त एउटा ग्रास होपर फटङ्ग्रा जस्तो छौँ, तिनीहरूले त त्यहाँ आफ्नै मानिसहरूलाई निल्दो रहेछ, तिनीहरूको हामी सामना गर्न सक्दैनौँ, हुँदैन, हामी त्यहाँ जानु हुँदैन भनिकन यस्तो निराशाजनक खबर ल्याए। इजरायलीहरूले है सत्य कुरालाई अङ्गीकार गर्न सकेन। प्रिय हो, ती 10 जनाले ल्याएको गलत समाचार, त्यो एउटा झुट कुरालाई उनीहरूले विश्वास गरे, उनीहरू विद्रोही भए। त्यो विद्रोह गर्ने व्यक्तिहरू कोही पनि कनान देशमा प्रवेश गर्न सकेन। उनीहरू चाहिँ है त्यही उजाड स्थानमा उनीहरू पसारो परे है। यहाँ पछि प्रभुको दासले अनुवाद गर्नुभएको उमा बाइबलमा चाहिँ उजाड स्थानमा फ्याँकिए भनेको चाहिँ त राम्रो शब्द हो। पसारो परे भन्दा फ्याँकिए भने उनीहरूलाई फ्याँकिदिनु भयो परमेश्वरले। उनीहरू चाहिँ कनान देशमा प्रवेश गर्न सकेन, उनीहरू चाहिँ उजाड स्थानमा फ्याँकिए। उनीहरू किन? उनीहरूले विद्रोह गरे, उनीहरू सत्यताको पक्षमा खडा हुन सकेन, झुटो कुरा सत्यलाई चाहिँ झुट कुरासँग साटे अनि उनीहरूले चाहिँ विद्रोह गरे, मोसाको विरुद्ध विद्रोह गरे, परमेश्वरको विरुद्ध विद्रोह गरे। त्यस कारण चाहिँ तिनीहरूसँग चाहिँ परमेश्वर खुसी हुनु भएन। तर म कालेब र यहोशू दुईजनाले चाहिँ सत्य कुरा सम्प्रेषण गरेका थिए, उनीहरूको कुरामा चाहिँ उनीहरूले विश्वास गरेन। यसका प्रिय हो, यो मेजबाट भाग लिइरहँदा तपाईँ हामीले यो कुरा विचार गर्नुपर्छ, यो मेज चाहिँ सत्यताको टेबल हो। This is the table of truth. यो सत्यताको टेबल हो। यसबाट भाग लिइरहँदाखेरि हामीले के कुरा याद गर्नुपर्छ भने, के आज हामी सत्यताको पक्षमा खडा छौँ? के हामीले सत्यतालाई अङ्गीकार गरेका छौँ? के सत्यताको पक्षमा आज हामीले वकालत गर्दैछौँ? कि त हामीले सत्यलाई झुटसँग साट्दैछौँ? प्रिय हो, के झुटो कुरालाई हामीले हाम्रो जीवनमा प्रश्रय दिँदैछौँ? झुटो कुरालाई हामीले समर्थन गर्दैछौँ? झुटको खेती गर्दैछौँ? झुटो कुराको हामी पक्षपाती भएका छौँ? यदि त्यसो हो भने प्रिय हो, त्यस्तो अवस्थामा आज झुटलाई सत्यसँग सत्यलाई झुटसँग साटेर सत्यताको पक्षपाती यो असत्य कुरालाई अङ्गीकार गरेर प्रिय हो, हामी यो मेजबाट भाग लिन सक्दैनौँ। यो मेजबाट भाग लिने व्यक्तिहरू हामीले विचार गरौँ, जहिले पनि सत्यताको पक्षमा खडा हुने व्यक्ति हुनुपर्छ। यो मेजबाट भाग लिने व्यक्तिहरू सत्यताको पक्षमा वकालत गर्ने हुनुपर्छ। मण्डलीमा जहिले पनि सत्यताको पक्षमा उभिने व्यक्ति हुनुपर्छ प्रिय हो। होइन भने हेर्नुहोस् त, ती इजरायलीहरू, तिनीहरूसँग परमेश्वर खुसी हुनु भएन, किनभने तिनीहरूले विद्रोह गरे। कालेब र यहोशूले उनीहरूले सम्प्रेषण गरेको सत्य खबरलाई, सत्यतालाई उनीहरूले अङ्गीकार गर्न सकेन। त्यो सत्यतालाई उनीहरूले झुटसँग साटे। ती 10 जनाले सम्प्रेषण गरेको गलत कुराहरूको प्रचारमा उनीहरू लागे, उनीहरूले विद्रोह गरे। तिनीहरूसँग चाहिँ परमेश्वर प्रसन्न हुनु भएन प्रिय हो। यसकारण यो मेजबाट भाग लिँदै गर्दा, यो सत्यताको टेबलबाट भाग लिँदै गर्दा प्रिय हो, के आज हामी सत्यताको पक्षमा खडा छौँ? के हामीले सत्य कुरालाई अङ्गीकार गरिएका छौँ? के हामीले सत्य कुरालाई पक्रिराखेका छौँ? सत्य कुरालाई वकालत गरेका छौँ प्रिय हो? आज यो अवस्था हाम्रो छ भने हो, म सत्यको पक्षमा छु, सत्यतालाई मैले अङ्गीकार गरेको छु, सत्यलाई म कहिले पनि झुटसँग साट्दिनँ, सत्य सत्य नै हो, सत्यतालाई म अङ्गीकार गर्छु भनिकन तपाईँले यो कन्फर्मेसन दिन सक्नुहुन्छ, यो तपाईँलाई यो निर्णय गर्न सक्नुहुन्छ। यो प्रकारको निर्णय तपाईँमा छ भने प्रिय हो, यो सत्यताको टेबलबाट तपाईँले भाग लिन सक्नुहुन्छ। होइन भने तपाईँले जान्दा जान्दै पनि होइन यो कुरा त झुट हो भनेर जान्दा जान्दै पनि त्यो झुट कुरालाई अँगाल्दै हुनुहुन्छ, त्यो झुटो कुरालाई तपाईँले समर्थन गर्दै हुनुहुन्छ भने यो सत्यताको टेबलबाट तपाईँले कसरी भाग लिन सक्नुहुन्छ? होइन प्रिय हो, त्यसरी भाग लिन मिल्दैन। त्यसकारण आफैले आफैलाई जाँचौँ, म सत्यताको पक्षमा खडा छु है। जस्तो सुकै चाहे जस्तो सुकै मूल्य र मान्यता गुमाउनु परे तापनि, एक्लै रहनु परे तापनि म सत्यता अङ्गीकार गर्छु, सत्य कुराको पक्षमा खडा हुन्छु भनिकन तपाईँले यो निर्णय गर्न सक्नुहुन्छ, यो बोल्ड डिसिजन लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भने प्रिय हो, यो सत्यताको टेबलबाट भाग दिनुहोस्। होइन भने चाहिँ तपाईँ सत्यलाई चाहिँ झुटसँग साट्दै हुनुहुन्छ भने सत्य कुरालाई पक्रिन सक्नुहुन्न। थाहा छ तपाईँलाई यो कुरा चाहिँ झुट हो भन्ने लाग्दैछ तपाईँलाई, र पनि त्यही कुरालाई समर्थन गर्नुहुन्छ भने यो मेजबाट भाग लिन मिल्दैन। यो सत्यताको टेबल हो। सत्यतामा खडा भएर, सत्यताको पक्षमा रहेर, सत्यताको पक्षपाती भएर मात्रै यो मेजबाट भाग लिनुपर्छ। यो कुरालाई हामीले राम्ररी विचार गर्नुपर्छ। त्यसकारण एउटै खानेकुरा खाने इजरायलीहरू, एउटै चट्टानबाट पानी पिउने इजरायलीहरू धेरैसँग परमेश्वर खुसी हुनु भएन। किन? उनीहरूले विद्रोह गरे, सत्यतामा उनीहरू खडा हुन सकेन। आज प्रिय हो, त्यो पुरानो करारको त्यो इतिहासको त्यो कालखण्ड जो इजरायलीहरूको जीवनमा घटे, तिनीहरूसँग परमेश्वर खुसी हुन सक्नु भएन। उनीहरूले विद्रोह गरे, उनीहरूले सत्य कुरालाई अङ्गीकार गर्न सकेन। त्यसबाट हामीले पाठ सिक्नुपर्छ प्रिय हो। आज हामी सत्यतामा खडा हुनुपर्छ र यो सत्यताको टेबलबाट चाहिँ भाग लिनुपर्छ। अनि यहाँ थुप्रै कुराहरू छ, सबै बताउने यहाँनिर समय हुँदैन। अनि उनीहरूले लालसा गरे भन्छ, हामी खराब कुराहरूको लालसा नगरौँ भन्छ उनीहरूले है। परमेश्वरले उनीहरूले यस्तो बेस्ट फुड, यस्तो उत्तम खानेकुरा दिनुभएको थियो, स्वर्गबाट झारिदिनु भएको मन्ना है। बाइबलमा लेखेको छ मन्नालाई चाहिँ स्वर्गदूतको भोजन भनेको छ। भजन सङ्ग्रह 18 अध्याय 78 अध्यायको 25 पदमा, ध्यान नपढ्नु, समय छैन हामीसँग है। स्वर्गदूतको भोजन भनेको छ मन्नालाई चाहिँ बाइबलमा। त्यस्तो उत्तम खानेकुरा जो परमेश्वरले स्वर्गबाट झारिदिनु भएको, इजरायलीहरूले के भन्यो? उनीहरूले लालसा गर्न थाल्यो। मिश्र देशमा हामीले सित्तैमा खान पाएको काँक्रा, प्याज, लसुन, हामीले सित्तैमा खान पाएको माछाको सम्झना हुन्छ। या त अहिले यो तुच्छ मन्ना मात्रै भनिकन परमेश्वरले दिनुभएको त्यो उत्तम कुरालाई उनीहरूले तुच्छ ठाने र उनीहरूले संसारको कुराहरूमा लालसा गरे, खराब कुराहरूको लालसा गरे। तिनीहरूसँग पनि परमेश्वर प्रसन्न हुनु भएन। यसकारण प्रिय हो, यो मेजबाट भाग लिँदै गर्दा आज हामीले यसबाट शिक्षा लिनुपर्छ। कुनै पनि खराब कुराको हामीले लालसा गर्नुहुन्न। परमेश्वरले हामीलाई जे दिनुभएको छ त्यो उत्तम कुरा दिनुभएको छ। परमेश्वरले हामीलाई जे दिनुहुन्छ त्यो उत्तम कुरा दिनुहुन्छ। परमेश्वरले दिनुभएको कुरामा हामी सन्तुष्ट हुनुपर्छ। परमेश्वरले हामीलाई जे दिनुभएको छ, जहाँ राख्नुभएको छ, जुन अवस्थामा हामी छौँ, जुन अवस्थामा परमेश्वरले राख्नुभएको छ, त्यही अवस्थामा सन्तुष्ट भएर हामीले परमेश्वरको सेवा गर्नुपर्छ। प्रिय हो, सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो भन्छ बाइबलले। त्यस कारण चाहिँ हामी सन्तुष्ट भएर जुन अवस्थामा परमेश्वरले हामीलाई राखिदिनु भएको छ त्यसैमा सन्तुष्ट भएर सेवा गर्यो भने त्यो सेवा चाहिँ ग्रहणयोग्य हुन्छ। होइन भने हामी चाहिँ एकदमै खराब कुराहरूको लालसा गरेर है, हामीसँग भएको कुरामा सन्तुष्ट नभइकन एकदमै धन सम्पत्ति कमाउने लोभले है, अर्काको देखासेखी गर्ने लोभले हामी बढी लालसा गर्छौँ भने प्रिय हो, त्यो व्यक्ति चाहिँ पापमा पर्छ, परीक्षामा पर्छ। त्यो मान्छेले परमेश्वरलाई दुखित तुल्याउँछ। त्यस कारण चाहिँ हामीले कुनै पनि कुराको चाहिँ लालसा गर्नु हुँदैन। जे छ त्यसैमा सन्तुष्ट भएर प्रभुको सेवा गर्नुपर्छ। यसबाट हामीले सिक्नुपर्छ। अनि तिमीहरू मूर्ति पूजा नबन, तिनीहरूले मूर्ति पूजा गरे भन्छ है। अब हुनसक्छ यी दिनहरूमा अब हामी त कुनै मूर्तिको सामु त हामी झुक्दैनौँ है, मन्दिरमा गएर हामी मूर्ति पूजा त गर्दैनौँ, तर पनि हाम्रो हृदयमा थुप्रै प्रकारको मूर्तिहरू हुनसक्छ। डाहाको मूर्ति हुनसक्छ, घमण्डको मूर्ति हुनसक्छ, निन्दाको मूर्ति हुनसक्छ, विरोधको मूर्ति हुनसक्छ, थुप्रै थुप्रै प्रकारको मूर्ति हुनसक्छ प्रिय हो। त्यस्ता मूर्तिहरूलाई चाहिँ हामीले हृदयबाट हटाउनुपर्छ। यदि हाम्रो हृदयमा डाहा छ, एकअर्काप्रति डाहा छ भने त्यो डाहा चाहिँ मूर्ति हो प्रिय हो। त्यो डाहाले भरिएको, त्यो मूर्तिले, डाहाको मूर्तिले भरिएको हृदय लिएर प्रभुको यो पवित्र मेजबाट हात उठाएर हामी भाग लिन मिल्दैन प्रिय हो। हामी चाहिँ सानसानो कुरा पनि झडङ्ग रिसाउँछौँ, त्यो रिसको मूर्ति छ, क्रोधको मूर्ति छ भने प्रिय हो, त्यो मूर्ति चाहिँ हृदयमा बोकेर यो मेजबाट हामी भाग लिन सक्दैनौँ। त्यसकारण त्यो डाहाको मूर्ति, कुनै पनि प्रकारको मूर्ति हुनसक्छ, घमण्डको मूर्ति हुनसक्छ, ईर्ष्याको मूर्ति है, कुनै पनि प्रकारको मूर्ति हुनसक्छ। त्यसलाई चाहिँ हटाएर एउटा शुद्ध र पवित्र हृदयबाट यो मेजबाट हामीले भाग लिनुपर्छ है। अब त्यो घटनाक्रममा थुप्रै हामी यो सन्दर्भहरू हामी हेर्न सक्छौँ, प्रस्थानको किताबबाट, लेबीमा, गन्तीमा, त्यो हेर्ने हामीसँग समय हुँदैन है। अब उनीहरूले चाहिँ व्यभिचार गरे भन्छ, व्यभिचार गर्दाखेरि एकै दिनमा 23,000 मान्छेहरू मरे भन्छ है। यो डरलाग्दो पाप हो व्यभिचार। जुन पाप मान्छेले गर्छ, अरू कुनै पनि पाप मान्छेले गर्छ त्यो चाहिँ शरीरदेखि बाहिरको हो रे, तर जसले व्यभिचार गर्छ त्यसले चाहिँ आफ्नो शरीरको विरुद्धमा व्यभिचार गर्छ भन्छ। त्यसकारण यो व्यभिचारको पाप चाहिँ डरलाग्दो पाप हो। जसै उनीहरूले व्यभिचार गर्दा, इजरायलीहरूले व्यभिचार गर्दा एकै दिन 23,000 मान्छेहरू मरे भन्छ। यसबाट हामीले शिक्षा लिनुपर्छ प्रिय हो। यो हाम्रो शरीर चाहिँ पहिलो कोरिन्थी 3:16 अनुसार परमेश्वरको के हो? मन्दिर हो। परमेश्वरको आत्मा हामीभित्र बास गर्नुहुन्छ। अब यो शरीरलाई पनि हामीले के राख्नुपर्छ? पवित्र राख्नुपर्छ। यदि है यो शरीरलाई हामीले अशुद्ध तुल्यायौँ भने परमेश्वरको आत्मा, जो पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ, त्यो आत्मा चाहिँ एकदमै शोकित हुन्छ, एकदमै दुखित हुन्छ है। तुरुन्तै निस्केर त जाँदैन, तर त्यो आत्मा एकदमै शोकित भएर बस्छ है। त्यो आत्माले, त्यो पवित्र आत्माले चाहिँ है यो व्यक्तिले पश्चाताप पो गर्छ कि, फर्केर आउँछ कि भनिकन बाटो पनि हेर्छ, आशा पनि केही गरेर बस्छ। यदि ऊ फर्केर आयो, पश्चाताप गर्यो भने आत्मा भरिएर जानुहुन्छ। तर पटक पटक उसले त्यही पापलाई दोहोऱ्याउँछ, पटक पटक त्यो पापमा लीन हुन्छ भने पवित्र आत्मा चाहिँ निस्केर जानुहुन्छ, शोकित भइसकेपछि निस्केर जानुहुन्छ। अनि त्यो मानिसको दशा चाहिँ के हुन्छ अरे? पहिलाको भन्दा एकदमै भयानक हुन्छ है, एकदमै भयानक दशामा भएर जानुपर्छ। त्यसका प्रिय हो, यो पुरानो करारको यो चेतावनीहरू, यो शिक्षाहरू जो हाम्रो निम्ति लेखिएका छन्, यसबाट हामीले ठुलो एउटा पाठ सिक्नुपर्छ। यो चेतावनीलाई सिरोपर गरेर यी दिनहरूमा वर्तमान परिप्रेक्ष्यमा है, वर्तमान समयमा हामी एकदमै सतर्क र होसियार साथ अगाडि बढ्नुपर्छ। अब यहाँनिर अब हामी राख्छौँ, ल मलाई सहायता गर्दै 11 र 12 पद पढिदिनुहोस्। अब हामी राख्छौँ, ल समय सकियो।
अब भारतका निम्ति यी सबै कुराहरू तिमीहरूमाथि आइपरे र हाम्रै चेतावनीका निम्ति लेखिएका हुन्, जसमाथि शैतानका अंशहरू आइपुगेका छन्। त्यसकारण जसले म खडा छु भनी सम्झन्छ।
यसकारण जसले म खडा छु भनी सम्झन्छ त्यो होसियार रहोस्, नत्र त्यो लड्नेछ। यसकारण जसले म खडा छु भनी सम्झिन्छ अथवा जसले म एकदमै ठिक छु भनेर सम्झिन्छ नि, ऊ चाहिँ होसियार रहोस्, नत्र त्यो लड्नेछ। यसकारण प्रिय हो, हामी कहिले पनि घमण्ड नगरौँ, म एकदमै ठिक छु म त है, मैले के गरेको छु र मैले के पाप गरेको छु र मैले के गल्ती गरेको छु, म एकदमै ठिक छु भनेर आफ्नो विषयमा घमण्ड नगर्नु प्रिय हो। ठिक हुनु राम्रो कुरा हो है, एउटा निर्दोष जीवन जिउनु राम्रो कुरा हो। त्यसो भन्दैमा निर्धक्क हामी नबस्छौँ प्रिय हो। शैतान चाहिँ एउटा गर्जने सिंह चाहिँ कसलाई भेट्यो र निलिहाल्नु भने चारैतिर घुमिहिँड्छ भनिकन बाइबलमा लेखिएको छ। यसकारण हामी शैतानले सानोभन्दा सानो मौका पायो भने पनि प्रिय हामीलाई लडाउँछ, त्यसले हामीलाई गिराउँछ। त्यसकारण म एकदमै ठिक छु, म सेवामा आइरहेको छु, आराधना चढाइरहेको छु, मेजबाट भाग पनि लिइरहेको छु, प्रार्थना पनि गरिरहेको छु, सेवा सङ्गतिमा धाइरहेको छु, म ठिक छु भनेर ढुक्क भएर बस्ने समय होइन प्रिय। हामी एकदमै होसियारी हुनुपर्छ है। काहीँ कतैबाट म गिरी पो हाल्छु कि, म लडी पो हाल्छु कि, शैतानले काहीँबाट आक्रमण पो गरिहाल्छ कि भनिकन एकदमै चौतर्फी रूपमा हामी एकदमै सजग भएर है, हामी एकदम होसियारी भएर अगाडि बढ्ने समय हो यो। त्यसकारण प्रभुले आशिष दिउन्। यो पुरानो कालखण्डमा घटेका, इजरायलीहरूको जीवनमा घटेका घटनाहरूबाट हामीले यो पाठ सिक्नुपर्छ है। कुन प्रकारले उनीहरूले पाप गर्दा, अधर्म गर्दा कस्तो कस्तो दुर्दशा भोग्नु पर्यो, यो कुरालाई हामीले यसरी चेतावनी स्वरूप लिइकन हामी सजग हौँ र योग्य प्रकारले मेजबाट भाग लिउँ। प्रभुले आशिष दिउँ।